यो पुल देख्न सक्नुहुनेछ तपाईहरुले, यो सुर्नया घाट तर्ने पुल। अनि यसमा यो खेतबारी छ, सुर्नया नदी, यो बैतडीको यो सुर्नया नदी हो। यो सक्नुहुनेछ। यो गहुँ हिजो परेको थियो, त्यही भएर पनि आज मौसम अलिक यो सफा छैन। मैले यो बिहानी पखको यो दृश्य देखाइरहेको छु। को किनार सुर्नया किनार हो यो। सुर्नया नदी यस्तो बग्छ। यसो यति बेलाको पानीले अब किसान दाजुभाइहरूलाई त राम्रै हुन्छ, अर्थात् यो गाउँबालीका लागि यो समयको पानी राम्रै हुन त अलिक यो पानी पर्नमा चाहिँ नि ढिला भइदियो। अब अलिकति पहिला पर्नुपर्ने अब गाउँबालीको लागि एकदमै राम्रो नै हुने थियो। तर मैले यहाँ एउटा समस्या के देखेको छु भने तपाईहरूले काहीँ न काहीँनिरको होइन एकदम गाउँको बिरुवा राम्रो देख्नुहुन्छ, जस्तो यता यो राम्रो छ होइन, राम्रो आछ यता, यो यसमा राम्रो आछ। तर यसमा के छ भनेपछि विशेष यहाँहरूले कृषकहरूले चाहिँ नि यसमा केमिकल फर्टिलाइजर अर्थात् रासायनिक मलको मात्र प्रयोग गर्ने गरेका छन्। जस्तो अब यता यो देख्न सक्नुहुन्छ तपाईँहरूले, यो गोबर मल हो, तर यो कुहिएको पनि छैन। यसमा भएको चाहिँ नि खाद्य तत्त्वहरू अब सबै नष्ट भइसक्यो। अब धेरै जस्तोमा अब रोग किराहरू लाग्न सक्छ होइन। यो यसै समस्याले गर्दा हो साथीहरू। तपाईँ पनि यदि खेती गर्नुहुन्छ होइन भनेपछि यसरी चाहिँ नि यो मल, यो गोठे मललाई चाहिँ नि यसरी हामीले फाल्नु हुँदैन। त्यत्तिकै बाहिर यदि हामीले फाल्यौँ भनेपछि त्यहाँ चाहिँ नि विभिन्न प्रकारका जस्तो माथि पनि देखिया छ, त्यसरी नै फालेको छ। तर यसले गर्दा यिनीहरूमा भएको चाहिँ नि बिरुवालाई जुन आवश्यक पर्छ 15-16वटा खाद्य तत्त्वहरू आवश्यक पर्ने गर्दछ र त्यो तत्त्वहरू चाहिँ नि त्यहाँ सबै नष्ट भएर जान्छ होइन। अनि त्यो नष्ट भइसकेपछि त यसको जति यसले चाहिँ नि बोट बिरुवाले खाद्य तत्त्व पाउनुपर्ने हो, जुन तरिकाले बढ्नुपर्ने हो, सेभरली त्यो तरिकाले चाहिँ नि बढिराखेको हुँदैन। जस्तो काहीँनिर यो उता यो पारीको म दृश्य देखाउँछु तपाईँहरूलाई, यो उता देख्नु सक्नुहुन्छ अलि हर्लक्कै बढेको जस्तो, अलिकति त्यसमा युरियाको मात्रा होइन, केमिकल फर्टिलाइजरको मात्रा बढी प्रयोग भयो होइन। त्यही भएर अब यो एकदमै काहीँनिर हर्लक्क बढेको, काहीँनिर जस्तो अब यसमा देख्न सक्नुहुन्छ। अब यसमा भएको अब खाद्य तत्त्व लगभग लगभग सकिसकिएको अवस्था छ। त्यही भएर चाहिँ नि यस्तो हालत यसमा विभिन्न प्रकारको चाहिँ नि रोग पनि यो देखा परिसक्यो। हेर्नु न यता यो भिडियोमा राम्रोसँग देखिएको छ। अनि त्यस्तै ऊ माथि जस्तो युरिया डिएपीको मात्रा होइन, मात्रा मिलाउन पनि जान्दैनन् कृषक दाजुभाइहरूले। त्यही भएर पनि यो समस्या चाहिँ नि हुने गर्दछ। अब अहिले जस्तो कस्तो कन्सेप्ट हुन्छ हाम्रो कृषक दाजुभाइहरूमा भनेपछि जति अहिले हामीले बढी मात्रामा यो केमिकल फर्टिलाइजरहरू युज गर्न सक्यो त्यति नै बढी उत्पादन हुन्छ भन्ने सोच हुन्छ। तर त्यो सोच अब तत्काललाई त ठिकै हुन्छ, तर पछि अब बिस्तारै गएर बिस्तारै गएर माटोमा भएको जम्मै तत्त्वहरू चाहिँ नि नष्ट हुने गर्दछ। जस्तो यहाँ पनि देख्न सक्नुहुन्छ यो गोठेमल हो, तर यसमा हेर्नु स्याउला सोतर सबै छ छन त, तर यो कुहिएको छैन। यसले गर्दाखेरि यसमा भएको चाहिँ नि खाद्य तत्त्वहरू जति पनि छ यो केही हावाको माध्यमबाट, केही चाहिँ नि पानीको माध्यमबाट, अनि केही चाहिँ नि यस्तै अब उडाएर होइन, यसरी चाहिँ नि यसमा भएको चाहिँ नि खाद्य तत्त्वहरू नष्ट भइसक्यो। अब यसले गर्दाखेरि झन् मल होइन बिरुवालाई रोग किराको प्रकोपहरू चाहिँ नि दिने सम्भावना चाहिँ नि बढी हुन्छ। त्यही भएर एकदमै कुहिएको मात्रामा मात्रै हामीले गोठेमलको चाहिँ नि प्रयोग गर्ने गरौँ। अलिकति मौसम हिजो पानी थियो, हिजो रातभरि, आज अलिकति त्यति खुल्न त खुलेको छैन, सफा त छैन। चारैतिर यो हुस्सु देख्न सक्नुहुन्छ तपाईँहरूले, यो हुस्सु लागिरहेको छ। आज पनि घाम पर्ने सम्भावना निकै न्यून छ, एकदमै यो चिसो आएको अवस्था छ। यो मैले तपाईँहरूलाई यो पाटन बैतडी विशेष गरेर यो पाटनको यो दृश्य देखाइरहेको छु। हातमा मेरो लौरी छ। म बिहान बिहानै यसो बजारतिर अनि ऊ त्यहाँ पनि यो जति पनि यो मलको ढिक्का देख्नुहुन्छ तपाईँहरूले, जम्मै यो केही काम पनि लाग्दैन। अनि यता यो फालिया छ, यो पनि यो राम्रो होइन। यो कृषक दाइहरूले चाहिँ नि, दिदीबहिनीहरूले चाहिँ नि सुधार गर्नु पर्यो, कृषकहरूले। अनि तल यो तपाईँहरूले प्रीति च्याउ च्याउ पनि रहेछ। यसरी खेतबारी अलि फोहोर भएको जस्तो पनि लाग्यो मलाई। यस्तो फोहोरहरू पनि चाहिँ नि सफा गर्नुपर्छ होइन। खेतबारीलाई हामीले सबभन्दा पहिले त त्यत्तिकै खुल्ला छोड्नु हुँदैन। अब हाम्रो जस्तो यो अल्पविकसित मुलुकहरूमा चाहिँ नि अब यस्तै छ, न सरकारले केयर गर्छ, अब हामी आफैले गर्न सक्यो। आफै पनि हामी गरिबीको रेखामुनि परेको यो देश होइन। यसमाथि अब भौगोलिक विकटता जस्ता चाहिँ विभिन्न तत्त्वहरूले हामी थिचो लिएर चाहिँ नि अगाडि बढिरहेका छौँ। र यहाँ फोहोर पनि अब यो तपाईँहरूले धेरै फोहोर देख्न सक्नुहुन्छ होइन। अब यो चाउचाउ बिस्कुट अनि यता रक्सीका बोतलहरू पनि छन् कहीँनिर होइन। यस्तो चाहिँ नि हामीले यो पृथ्वीमा जथाभावी यो यसरी फाल्नु पनि हुँदैन होइन। तल हेर्दा अब राम्रै हुँदैछ गाउँबारी, तर कहीँनिर अब बिस्तार बिस्तारले अब यो रोगले आक्रमण पनि गर्न सक्छ। यो उता पछाडिको दृश्य देखाइरहेको छु मैले। हस्, आजका लागि म भिडियोबाट म दिनेश भट्ट पनि बिदा हुन्छु। मैले बनाएका भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट अवश्य गर्नुहोला। तपाईँहरूको ठाउँको पनि यस्तै केही देखाउनु पर्ने छ भनेपछि मलाई प्रत्यक्ष रूपमा कन्ट्याक्ट गर्न यहाँहरूले सक्नुहुनेछ। अहिलेका लागि म भने बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।